कतिलाई पुग्छ?
आन्द्रामा ला यहाँ छ फेरि 3 अनि 4वटा 5 6 6वटा रहेछ यार खसी। यहाँसम्म टिप्थ्यो अस्ति नै। हेलो एभ्रिवान, झोले नमस्ते, welcome back new video साथीहरू। यहाँलाई म स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। अनि म अहिले चाहिँ दैलेखमा छु। यो मकैको सुलीखामा हैन, हामीले चाहिँ मकैको यो सुलीखामा भन्छौँ। यो मकै राखेको, मकै भण्डार गरेको हैन पछि खानलाई।
कति खान्छ क्या छौराहरू खाँदा?
भट्ट यहाँ चाहिँ भट्ट बुट्नु त पहिला भट्ट खाएर जानु तल बोलानमा।
मुरी तिमीले त्यो कान्छी चाहिने त्यो छोराको सानो त्यो छोरा पाएर छोडेर त्यो जेठी बुढीलाई अझ हैरान छ।
लोकल।
के हो लोकल मकै र भट्ट होइन, एकदम जाडो जाडो दिन गरिरह। त्यही भएर कस्तो चिसो चिसो महसुस भए मलाई थोरै। मकै भट्ट खायो भने तातो तातो हुन्छ नि त। अनि त सुर्खेत त दैलेखमा के फरक पऱ्यो त बाबु?
यो दैलेखमा धेरै चिसो आएको छ, नाक यहाँ बुझी र घाँटी दुखेछ हिजोदेखि यार, लास्टै चिसो आएको छ।
खतम भयो। अब कहाँ जाने तयारी गर्दा हो तिमीहरू?
अरू जङ्गलमा खर काट्न भैँसीलाई 4 बजी जान लाग्यौँ खर काट्न। ठुलो खाल भन्छन्, कता हो थाहा भएन, अब हेरौँ खोज्दै जाउँ।
यो चाहिँ रमणीय क्षेत्र हो। अहिले झुलझुला जस्तो देखिन्छ अहिले केवल।
अहिले गएर थाहा पाइहाल्छ।
ठुलो खालमा हेलिकप्टर बस्छ भन्थ्यो के अरे बाजे हुँदाखेरि। अब
अर्को आयो हिरो। अब यो हिरो पनि कहाँ जानेवाला छ? यो हो खसीलाई दाना खुवाउने भाँडा, हामीले यसलाई भन्छौँ डोठो। डोठो हो। अब खसीलाई पिरोहरू दानाहरू खानिदिने। अब बाख्रा सार्न लगाएको के। के भयो कराउने, के भयो? ल आऊ, ल आऊ आऊ आऊ। ए मकै देखाइदे त।
यहाँ खान्न डोठोमा
ल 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
मकै हेर्न यार त्यहाँ।
हो त्यहाँ खाऊ। आँबा खायो है, ल खाऊ। अनि 4वटा 5 6 6वटा रहेछ यार खसी। चिया र मकै खाइ।
मकै।
अब म फेरि मेरो आन्टीको घर जाने बेला छु। मेरो डुल्ने काम मात्रै हुँदैछ यहाँ। यो तलको घरमा जान लागेको। अहिले चाहिँ सुन्तला धेरै आएको रहन्छ। सुन्तला पातलो पातलो नाच्न, सुन्तला चाहिँ पातलो पातलो आएको रहेछ। म अब फेरि जाँदैछु। त्यहाँ वाइफाई छ है, वाइफाई चलाउनलाई नेट नै चलाउन नपाएर हैरान हुने कि आम्मो नि हो। यहाँसम्म टिप्थ्यो अस्ति नै, आजभोलि त टिप्दै टिप्दैन त है माथिसम्म किन हो। अनि अब जे होस् गाउँ छर्ने बेला भयो, यी जिलाई कलाई गरेर राखेछन्। अब आगो लाउनु पर्छ हौ यहाँ त फेरि पछि। ए यहाँ आयो भने यही हो, अर्ग्यानिक त खान पाइन्छ कि, एकदम चिसो हुन्छ होइन। यहाँको एकदम फेभराइट भनेको मलाई चाहिँ सिस्नो र आटो हो। सिस्नो कति राम्रो सिस्नो हो। म फाइनल्ली गाइज आइपुगेँ है। अब शैली आन्टी कहाँ गई? घर कोही हुनुहुन्न, म यहाँ ढोका खोलेर भित्र बस्छु अब। ल गाइज यहाँभित्र चाहिँ आगै सल्काउनु भएन रहेछ। ल सेल हाल्ने पिठो मिच्न लाग्नु भएको रहेछ। अनि सेल हाल्नलाई कहाँ जानुभएछ पिठो मिच्दा मिच्दै। पिठो रोटी छ यहाँ, यो फेरि भिजाको पिठो हो। आगै सल्काउनु भएन त अहिलेसम्म। ओके, म चाहिँ अब गोरुलाई माला गराउनको लागि फुल टिप्न लागेको।
भ्याइनँ मैले।
योमा बुकी हाल्ने होइन नि? बुकी हाल्ने र बुकी फुल मालामा,
के बुटी?
भए त हाल्ने हो के
होइन, मालामा होइन, बुकी फुल र पाटी फुलहरू यो तोरण टाङ्ने।
तोरणमा मात्रै होइन, मालामा फुल मात्रै हो।
यहाँ त फुल मात्रै हो, यस्तै फुलहरू।
लाग्दो मान्छे। अब यहाँ त दिनु पर्दैन, अनि यहाँ नि दिनु पर्दैन, त्यही खान पाइएला भनेर त यहाँ बनाएको होला, न त तल बनायो त कुन चाहिँ तल खान नपाइने।
के टाटारा गराउनु पुग्दैन। माला माला उन्न लाग्नु मख गोरुलाई, गोरुलाई चाहिँ बाब्यमा।
यहाँको बुहारी कता हो? सानो गर्छ कि भने म घर गएर
बुहारी कहाँ गरे?
त्यहाँ उतार्ने भन्थ्यो र मिठो मान्छे कि अलिक पानी मिसाइदिन्छु भनेर।
यता खाँदै उ गरेछन् होला।
ए लगेर जानु नि हो।
त्यही लिन आएको घर म बनाउन सक्दैन,
ए ठुली मामले गराउनु न होला
उसले छुनै छुन्न, कसलाई दिनै दिन्न।
बिचरा गोटै नि।
म भएपछि मैले बाँड्ने अलिअलि
आफै बनाउने आफै खाने,
आफै बनाउने आफै खाने। त्यो मिठो उति नभएर चुक्लो मात्रै भएर जाने यति राख्ने,
अर्कै मैले पनि बाहिरबाट ल्याएको त्यस्तै भएको छ कि हाम्रो कोबी।
त्यो चुक्लो मात्रै हुन्छ
छिटो गरिदेऊ रे रिमा ठुलो बालाई।
रम रम गर्ने भए पो।
पछि
सक्यो होला रिमा, सक्यो त्यसको बगालले रक्सी खाइन सक्यो होला के उतार्छस्। सक्छ सक्नु नि यसो
चुइँदै गर्ने सक्दै गर्ने। यहाँ छ फेरि तिन पाने। तिन पाने त यहाँ खाइसकेर आधा जर्किन भयो। यहाँ बस्दै खाँदै गरेको हो कि छेउमा?
तिहार कस्तो लाग्छ भनेर देखाइदिनु त खै सबै। रक्सी कहिले खाँदैन। रक्सी कहिले खाने, भोलि खाने।
बाबाले अब खसीको टाउको पोल्न लाग्नु भयो। अनि यहाँनिर फेरि तिन पाने पनि चुइरह यहाँ खाँदै
खाँदै होइन।
खसीको टाउको पोल्दै। हेर फेरि अर्को फेरि यहाँ नजिकै आएको। किन आएको यहाँ? यो देखेर यहीँ आएको होइन र, यहाँ उत्रेकै छैन अहिले नखाऊ है भन्दा छु।
यो त दोषी रहेछ मान्छे त, यसले पागल बनाइदिनु रहेछ यार मलाई यार।
फेरि यहाँ त्यहीको नजिक नजिक आँदै खाँदै अङ्कलले के भन्नुभयो त्यो गर्ने होइन। ए हामी चाहिँ अब भैँसीलाई टिका लान गएको, भैँसीलाई नि फुलमाला लगाइदिनु पर्यो। आज गोरु तिहारको दिन मम्मीले यहाँ सामान बाहा माला र टिका। छिटो आउनु यहाँ बनान, छिटो बनाउन आउनु। हाँ कोसँग ल आउनु। हाँ भैँसी त जहाँ छ ती जानु पर्यो। हे भक्कमा
मलाई त
भैँसीलाई यो रोटी राङ्ने ला आँखामा लाग अब भाग्छ।
यो रानी ए रानी हत्तेरी ल काटो भयो
चम्का खायो काली काली
यता यता यता
ल टिको लगायो। हेर्नु न हेर्नु, मलाई देखेर राङ्गे कस्तो गरे हान्छ के अरे अब मलाई। ल ल राङ्गे ल ल ल ल आइज ल ल ल रोटी खाने ल ल ल राङ्गे ल ओइ ल ल ल खा ल ल ल ल ओइ गयो। मलाई देखेर झन् चम्क्या क्या। ला भैँसी त माला लानै दिन्न होला जस्तो छ हौ। बानेको भए हुन्थ्यो रे नि त, त्यहीँबाट अब भुकैले गइगि। ऊ त तलको बाँस चाहिँ दसैँमा त्यहाँ पिङ हालेको थिएँ, आजभोलि पिङ चुटेछ, पिङै छैन बाँस मात्रै छ। गोरुलाई अघि नै मम्मीले लगाइसक्नुभयो, गोरुलाई ल्याएर फेरि भैँसीलाई लाने भनेको त भैँसी पुत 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 पार्दै पुरै हो दगुर्ने। ल अब त लगायो लगायो माला। हे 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 दिन्न अब, हुँदिन अब, हुँदिन अब गोठमा। ए गएको अब गोठमा। खाना त खाने रहेछ। हँ
अर्काको जुठो खान्न फेरि
जुठो खान्न, जुठो थाहा पाएन रहेछ। त्यसलाई जुठो हालिदिनु भयो तर
नाइ खान्न के
नाइके उता राङ्गोको जुठो नि हान्नु।
नाइ चाहिँ आफ्नो छोराछोरी केही होइन क्या, नखाने
भैँसीले पनि थाहा पाउनु रहेछ जुठो।
सुन्छ अनि छोडिदिनु। जुठो हालेको छैन भएपछि
ए आनु क्या छिटो यहाँ अब।
दिदी हो भन्दै दुई बहिनी के कुरा गर्छौ त नि? भेना बाहरूसँग जाने हो तिम्रो दिदी आउनु भन्छ भन्ने हिँड्छन्, सँग जाने किन जाने माइली अल्छी दिआयो भने भन्थे के अरे।
ऊ त्यहाँ तल ठुली मम्मी र साइली आउनु लाग्नु भयो, साइली आन्टी। जे होस् हाम्रो एकदम पारी पारीको कस्तो राम्रो सिनहरू देखिन्छ है। पारी वा कुहिरो कति राम्रो लागिरह। अनि उता दैलेखको पारी चाहिँ दैलेख बजार त्यो धेरै देखिन, थोरै यो डाँडाभन्दा उता पारीको थोरै दैलेख बजार देखियो। अनि त्यहाँ पारी दुल्लु बजार पनि देखियो।
त्यो त खाइन त।
अनि त्यो विनायकको बजार हो यो पारीको चाहिँ। कस्तो राम्रो राम्रो डाँडा काँडा देखिन्छ। के अब हामी चाहिँ सिस्नो र आँटो लाग्यो, त्यहाँ सानी फुपूले खान लाग्नु भयो सिस्नो र आँटो।
को त्यो भन्ने त्यो घिना बड्डोले बनाउनु होला।
लोकल खाना।
खै के हो?
ल जानु जानु के
है है खै अहिले त्यो तिनटा
अलिकति अरूले को कोले खान्छन् थोरै है, धेरै नै
ल्याउनु। अरूले मासु खान्छ।
रह्यो भने त बेलुका पनि झ्याम हुन्छ,
हजुर
रह्यो भने त अहिले बेलुका पनि झ्याम हुन्छ कि,
रह्यो भने झ्याउ हुन्छ भन्नुभएको।
बेलुकालाई पनि झ्याम हुन्छ के खाने के।
ए नाइ
ए भयो भयो धेरै नै है, अलिकति त्यति भातलाई आम्मामा भात पनि कति धेरै सीमै भएन। अझ यहाँको सिस्नो खाएर हाम्रोतिर नपाएर हो, घरको सिस्नो त कस्तो ऊ हुन्छ जस्तो हुन्छ हाम्रो घरको।
त्यता खासै उनी तिस्नो हुन्छ।
चिसो त चिसै छ,
यता अलि लेक भयो, त्यहाँ अल भयो त।
सिस्नो त लेक्कै मिठो हुँदो रहेछ कि
सिस्नो र आँटो त जति लेक भयो त्यति सिस्नो मिठो हुने
त नि, खाना त खाइन्छ।
खाइन्छ।
अलि यहाँको जस्तो अझै रसिलो हुन्न हाम्रो।
यहाँ अस्ति नै के अरे उ गरेर पठाइदिनु भएको रहेछ।
पवित्र हौ, कोले कति कति के के हो कस्तो हो,
हजुर मलाई 3 किलो।
त्यत्रो धेरै किन राख्ने हो र?
यहाँ कति राख्नु नि यहाँ?
खै यहाँ पनि कति राख्ने आमा खै?
मम्मीको खै त कहाँ जानु मम्मीले
सबैलाई त्यही भयो होइजाला त।
मामा हान्यो अरे।
म त अस्ति नै भाले राखिदिनु भनेर कान्छी खोजेको भाले भनेको, न त खसी
त्यो 3 किलो उगार्नु मलाई।
काट्ने रहेछ नि, यही बनाउनु हुन्थ्यो नि,
मैले पनि त्यही भनेको, त्यो लिएर आउनु पऱ्यो भनेर त।
थाहै पाएन कि भन्नुपर्ने रहेछ सोध्नु पर्ने रहेछ। खसी काट्ने भयो त दिदीलाई भाले बनाउनु पठाएको मैले त अस्ति को कुरा।
अब हाम्रो चाहिँ यहाँ भित्र पाके ह। अब हामीले पात पातमा खानेवाला छौँ।
अर्ग्यानिक
म अरू केही राख्छु है।
के का अर्ग्यानिक जे भेटायो त्यसलाई अर्ग्यानिक भन्ने।
उता बस ल,
बस बस क्या,
बस ल, लैजा रिमा हालिदे पुऱ्याइदे।
चिकित्सा।
यहीँ बस्ने कि उतै बस्ने?
म त अलग भइहाल्यो त्यसो भने त म
कहाँ बस्ने?
आर्ने मामा गयो
आर्ने मामा यहीँ पछाडि बसेको हेर्नु नि, हजुर पछाडि।
हल्ला नगर।
यहाँ भित्रासको भाग लगाउँदै हुन्छ। एउटा ल नानी त्यो ऊ केमा हाल्ने अरे?
कतिलाई पुग्छ
आन्द्रामा हाल्ने अरे।
त्यहाँ त फेरि उसलाई त्यहाँ पछि केटा जौना भन्ने काम गर्ने केटा
मलाई ऊ त एउटा छाला हाल्नु न यार। हो त्यही मा हो हो त्यो हो त्यो।
भित्ता हालिदिन्छु कि ए भित्ता छ र यहीँको।
यहाँ अरू उहाँ खर काट्न गएका त्यसै छन् है।
ल कति लैजा लग त रिमा आइज के खान।
म लगिदिन्छु।
खानु हजुरले, खानु के हजुरले खानु, अहिले लग्छन् कि खानु दिनु त
को को आँटी भात र केही पनि नछोड्ने हो
खानु
भइगयो के।
किन छोड्ने खाने।
कता गयो?
खाइसक्यौँ हामीले, हामी त आँटो र सिस्नो खायौँ।
उताकालाई पास गर्ने खा तैँले अनि खै के दिदी, यहाँ दिदी फेरि खाने बेलाको लाके छिटो किन बहिरा क्या छस्?
किन बहिनी किन
बस्नु बस्नु नभए घरतिर जाने।
ल अर्को साइलालाई they.
Okay अब म चाहिँ अब मासुको चोक्टा छ हातमा पोलेको, त्यो खान्छु।
जानु भनेको त यहाँ मलाई गाल पार्न।
अनि म ओके गाइस, मैले चाहिँ फुल यसरी टिपेको छु। यो फुल फेरि यो भेट्नुसँग किन टिपेको भन्दाखेरि हामीलाई यसरी कानमा लाउन चाहिँ सजिलो हुन्छ, त्यही भएर मैले कोही फुल चाहिँ यसरी टिपेको छु। यहाँ चाहिँ एकदम यस्तो कस्तो राम्रो खालको फुल रहेछ, यस्तो गर्दा पनि केही हुनै हुँदैन कि नकोचाकिन कत्रो ठुल्ठुलो घोपा फुलिरह यार। आइसाल त यसलाई अहिले चाहिँ यसलाई के अरे त्यो बनाएर बिउ राखेर आइसाल पुरै बारीभरिमा यस्तै फुल लाउँछु। टिप्न पनि यति मनखत लाग्दो, कस्तो राम्रो। My God, म बाँचे भने कालले नमरी साँचे भने यस्तै फुल फुलाउने वाला छु। ओके, अब यहाँ फुपूले धामी बसेको सिकाउनु लाग्नु भयो।
भनेछ यसले तेरो त घरै रहेछ गाग्रे भन्दिनँ त्यो तेरो घरैको देउताले बोलाछ त्यो गाग्रे ऊ रहेछ तेरो।
फेरि त्यो नभए कहाँबाट भन्ने हो त?
नै भन्नु भनेको त्यही त।
धामी पनि त्यही फाइनल मिलेको नि, त्यही भएर नि।
हेर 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 अझ भन्नु
अब भोट भन्नै नमिल्ने नि हो नि त्यहाँ।
हेर बाबु हेर हेर घरैको रहेछ, गाग्रेको देउता रहेछ, घरैको देउता रहेछ,
होइन त्यो हाँसो होइन, साँच्चै हो फेरि यो। न मेरो त्यो अलिकति त्यो केही लागेछ भने त मेरो त एकदम छुट्छ फेरि।
नै हो,
घरैको देउता
त्यहाँबाट त त्यो खलास भइगयो अनि कहाँबाट के
हुन्छ र नि। ऊ पनि
धामी पल्ट्याएको
के अरे आँखा नि हेर्छ सन्छ अचेल त
हेर्छु क्या म,
फेरि हेर न आमकोला भनेको यसलाई
ठुलो हेरानु त ठुलो अहिले हेरानु त
हेर्दैनन् त्यसै
हेर्छु हेर्नु
टिकटक बनाएको क्या त्यहाँ हो त्यहाँ।
हेर्न पठाउनु कि अक्षता।
न त्यो के म त्यो नलागे भए त कहाँबाट थाहा हुन्छ त त्यहाँ नि।
नै हो
त नि
नै कहिले काहीँ त्यसै फाको फुको गरिदिने हुन्छ अरे के।
त
भेटीमा मन परेन क्या, त्यही भएर आइन क्या देउता।
त्यो भइसकेपछि त्यहाँ मजासँग हेर्ने त
न होइन, त्यो होइन,
अघि त जिरो भेटी भेटी लागिन अघि।
त्यो होइन,
पास पनि हालिदिएको
त्यो होइन।
के यहाँ फुपूहरूले चाहिँ माला यसरी उनिसक्नु भयो।
त्यो भेटी त जति भए नि त्यो केही फरक पर्दैन।
मेरो काम फुल टिप्ने भयो। फुपूको फेरि दुईजना फुपूले फेरि माला उनिराख्नु भएको छ।
कहाँ त्यो उहाँ त्यो उमा के दिदी म।
माला चाहिँ हाम्रो यस्तो भयो होइन, अहिले शीतमा राखेको है, ओइलाउँछ भनेर यस्तै बाहिर राख्छौँ आज रातभर। अनि त्यहाँ छ कोही कोही फेरि यहाँ छ। मेरो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। कि बाई।